परमेश्वरले जब माछा बनाउँदै हुनुहुन्थ्यो त्यतिखेर कोसँग कुरा गर्नुभयो? समुद्रसँग कुरा गर्नुभयो, पानीलाई भन्नुभयो। अनि परमेश्वरले जब बोट बिरुवाहरू बनाउनु भयो त्यतिखेर कोसँग कुरा गर्नुभयो? माटोसँग। त्यसै गरी परमेश्वरले जब मानिस बनाउँदै हुनुहुन्थ्यो र उहाँले कोसँग कुरा गर्नुभयो? आफैसँग कुरा गर्नुभयो, मानिसलाई बनाउनु भयो। अब सोच्नुहोस्, जब तपाईँले माछालाई पानीबाट निकालिदिनुहोस् के हुन्छ माछा? जब तपाईँले बिरुवालाई जमिनबाट निकालिदिनुहोस् के हुन्छ? बिरुवा पनि मर्छ। जब तपाईँले मानिसलाई परमेश्वरबाट निकालिदिनुहोस् तब के हुन्छ? मान्छे मर्छ। त्यही भएर परमेश्वरको कनेक्सन भनेको मान्छेसँग छ। तपाईँ र मान्छेसँगको कनेक्सन परमेश्वर छ। तपाईँ यदि बाँच्न चाहनुहुन्छ भने तपाईँसँग परमेश्वरको कनेक्सन सधैँभरि रहिरहनु। प्रभुलाई धन्यवाद। साँच्चै नै परमेश्वर महान हुनुहुन्छ, दयालु हुनुहुन्छ, करुणा र भययोग्य परमेश्वर हुनुहुन्छ। त्यसैले हामी परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छौँ। आज म तपाईँहरूलाई परमेश्वरको वचनबाट विश्वासीको सुरक्षाको बारेमा वचनले हामीलाई के सिकाउँछ भन्ने कुरा बताउन जाँदैछु। एउटा विश्वासीको सुरक्षा चाहिँ खासमा के रहेछ? तपाईँ र मलाई के परमेश्वरले सुरक्षा दिनुहुन्छ र त्यो सुरक्षा यदि दिनुहुन्छ भने हामीले कसरी प्राप्त गर्न सक्छौँ भन्ने कुराहरू बाइबलले तपाईँ र मलाई के बताउँछ भन्ने कुराहरू पनि म तपाईँलाई बताउँछु। भजन सङ्ग्रहको पुस्तक 91 अध्यायलाई तपाईँ र मैले हेऱ्यौँ भने त्यहाँ एकदमै स्पष्टसँग विश्वासीको सुरक्षाको बारेमा 1 देखि 16 सम्म सरर लेखिएको छ। त्यहाँनिर तपाईँले र मैले देख्न सक्छौँ विश्वासीलाई परमेश्वरले कसरी सुरक्षा गर्नुहुन्छ। यहाँनिर म एक पद तपाईँको लागि पढ्न चाहन्छु। जो परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। हालेलुया। कसको शरण स्थान रे? परम प्रभुको शरण स्थान। त्यो पनि परम प्रधानको शरण स्थानमा के गर्ने? बास बस्ने अथवा वासस्थान परमेश्वरलाई बनाउने। आज तपाईँले आफ्नो बास कसलाई बनाउँदै हुनुहुन्छ? तपाईँको बस्ने ठाउँ, तपाईँको शरण स्थान चाहिँ के हो भन्ने कुरा तपाईँले मैले बुझ्नुपर्ने हुन्छ। अहिले तपाईँले र मैले कसलाई बनाएका छौँ त बस्ने ठाउँ? तर बाइबलले के भन्छ? परम प्रधान परमेश्वरलाई चाहिँ बनाउनु पर्छ। तर तपाईँ र मेरो अहिलेको स्थिति हेर्दाखेरि के छ भन्दाखेरि कतै हामीले हाम्रो वासस्थान गलत गर्नेहरूको ठाउँमा त बनाइरहेका छैनौँ है, चोरहरूको ओडारमा चाहिँ बनाइ त रहेका छैनौँ, डाकुहरूसँग तपाईँको र मेरो बसोबास छ कि, र भट्टीमा तपाईँको र मेरो बास भइरहेको छ कि? भट्टी भन्ने तपाईँलाई थाहा हुन्छ छ कि छैन? भट्टी कतिलाई थाहा छ? पहिला पहिला भट्टी बहुत चल्थ्यो होइन? ल भन्नुहोस् त भट्टी भने के? उहाँले पहिला गर्नुहुन्थ्यो, त्यही भएर उहाँलाई थाहा छ, हो कि होइन? कतै तपाईँको र मेरो भट्टीमै बास छ कि कतै कोठीमा बास छ? है, कोठीमा पनि धेरैको बास हुन्छ, भट्टीमा पनि धेरै बास हुन्छ, कोठीमा पनि धेरै बास हुन्छ है। यस्तो ठाउँहरू तपाईँको र मेरो वासस्थान छन् कि? यदि तपाईँ र मैले यस्तो प्रकारको वासस्थान बनाएका छौँ, भट्टीमा वासस्थान बनाएका छौँ, जो पिउने कुरामा हामी लागि परिरहेका छौँ भने तपाईँको वचनले र तपाईँ र मलाई के भन्छ भने परमेश्वरको वचनले तपाईँ परमप्रधान परमेश्वरको छत्र छाया मुनि रहनुहुने छैन। यदि तपाईँले यस्तो ठाउँहरूमा आफ्नो स्थान बनाउनु भएको छ भने, जस्तो कि गलत गर्नेहरूको सङ्गतमा तपाईँ बसिरहनु भएको छ, चोरहरूको ओढारमा तपाईँको बास छ, डाकुहरूसँग तपाईँ हुनुहुन्छ, भट्टीमा तपाईँ हुनुहुन्छ, कोठीमा तपाईँ हुनुहुन्छ। त्यसै गरी अर्को चाहिँ लागु औषध ड्रग्स लिने ठाउँहरू भयो, कुलतका कुराहरू गर्ने त्यो के भन्छ एउटा ठाउँ हुन्छ नि, त्यहाँ बसोबास गर्नुहुन्छ भने पनि तपाईँ र मेरो छत्र छाया परमप्रधान परमेश्वरको हुनेवाला छैन। छ? अब त्यसको लागि चाहिँ तपाईँ र मैले के गर्नु पर्यो? यी सबै कुराहरूलाई के गर्नु पर्यो? सबैले भन्नुहोस्, के गर्नु पर्यो? त्याग्नु पर्यो, छोड्नु पर्यो। यो बास यहाँ होइन, तर परमेश्वर परमप्रधानको सिंहासनतर्फ तपाईँ र मेरो बास हुनु पर्यो। हालेलुया, हालेलुया। परमेश्वरको छत्र छाया मुनि तपाईँ र म रहनको लागि यी सब कुराहरू चाहिँ गर्नु हुँदैन, उनीहरूसँग हाम्रो सङ्गत हुनु हुँदैन। यी सब कुरा त्याग्नुपर्छ, तब मात्र परमेश्वरको छत्र छाया मुनि तपाईँ र म रहन सक्छौँ। भजन सङ्ग्रह 1:1 देखि 2 पदसम्म हामी तपाईँ र मैले त्यहाँ पढ्यो भने के पाउँछौँ भन्दाखेरि धन्य हो त्यो मानिस भनिएको छ। धन्य भने के? धन्य भने के? एकदमै राम्रो। पढ्नुहोस् अरू। धन्य भनेको, धन्य भनेको कतिजनालाई याद छ? धन्य भनेको के हो भन्नुहोस् त। यतातिर एकदम राम्रो भन्नुभयो दाजुभाइहरूले, भनिदिनुहोस्। एकदम राम्रो व्यक्ति। फेरि यता दिदी, यता पनि राम्रै भयो, यता पनि राम्रै भयो, दुईतिरै राम्रो राम्रो भयो है। के हो धन्य भने? धन्य भनेको चाहिँ के हो भन्दाखेरि धन्य भनेको आशिषित, आशिष पाएको व्यक्ति। हालेलुया। नेपालीमा धन्य भन्ने एउटा शब्द छ, तर यसलाई वास्तवमा आशिषित भनेर भनिन्छ। एउटा तपाईँले र मैले चाहिँ जान्ने शब्द भनेको आशिष हो है। धन्य भन्ने बित्तिकै अलिकति अर्कै प्रकारको हामीलाई के हो यो त एउटा अचम्मको शब्द आयो भने खासमा आशिषित हो त्यो व्यक्ति। जुन व्यक्तिहरू, यस्तो व्यक्तिहरू आशिषित हुन्छन्। कस्तो व्यक्तिहरू हुन्छन् भन्दाखेरि जो व्यक्तिहरू दुष्टहरूको सङ्गतमा हिँड्दैनन्। हालेलुया। सबैजनाले मसँगै भन्नुहोस् हालेलुया। दुष्टहरूको सङ्गतमा नहिँड्ने व्यक्तिहरू के हुन्छन्? आशिषित हुन्छन्। त्यसपछि अर्को के भनेको छ? पापीहरूको बाटोमा जो व्यक्तिहरू बस्दैनन्, पाप गर्दैनन् अथवा पापलाई ढुकेर बस्दैनन्। आज तपाईँ र म चाहिँ पापी त हौँ, तर पापलाई छोडेका पापीहरू हौँ। हालेलुया। हो कि होइन भन्नुहोस्? पापी त हौँ हामीहरू पनि, तर कस्ता पापी हौँ भन्दाखेरि पापलाई छोडेका र परमेश्वर येशू ख्रीष्टको रगतले धोइएका र उहाँको रगतले धोइएर पवित्र भएका उहाँका छोराछोरी हौँ। हालेलुया। त्यही भएर अब पापीहरूको सङ्गतमा, मतलब उनीहरूले गर्ने ती कुमार्गमा, उनीहरूले हिँड्ने ती बाटाहरूमा तपाईँ र म चाहिँ हिँड्दैनौँ भने तपाईँको र मेरो छत्र छाया को हुने रहेछ? परम प्रधान परमेश्वर। हालेलुया। यो कुरालाई तपाईँले मैले बुझ्नुपर्छ है। यदि यो कुरालाई बुझ्नु भएन भने फेरि अलिकता गाह्रै हुन्छ तपाईँ र मलाई चाहिँ यो कुरा के भन्छ। अनि अर्को को व्यक्ति आशिषित हुन्छ भन्दाखेरि गिल्ला गर्नेहरूको बैठकमा जो बस्दैन। हालेलुया। गिल्ला गर्ने पनि एक प्रकारको के हुन्छ भन्दाखेरि कोही मान्छेको यति गिल्ला गर्छन्, यति गिल्ला गर्छन्, त्यो मान्छेलाई हेर्दाखेरि नै बिचरा त्यो गिल्ला गरेको कारणले गर्दाखेरि त्यो मान्छेले आत्महत्या गरेर मर्छ। त्यस्तो अवस्था पनि हुन्छ। गिल्ला भनेको यति चाहिँ हुन्छ। खासमा त्यो व्यक्तिलाई केही पनि भएको हुँदैन, तर यति गिल्ला गरिन्छ त्यो व्यक्तिलाई, त्यो व्यक्ति आत्महत्या गरेर मर्न तक बाध्य हुन्छ। त्यही भएर वचनले भन्छ, यदि तिमी गिल्ला गर्नेहरूको बैठकमा बस्छौ भने तिमीहरू आशिषित व्यक्ति होइनौ। हालेलुया। आशिषित हुनको लागि तपाईँले त्यो गिल्ला गर्नेहरूको बैठकमा यदि बस्नुभयो भने पनि तिनीहरूलाई पनि तपाईँले आशिषित कसरी बनाउनुहुन्छ भने गिल्ला गर्न छोड्नुपर्छ भनेर उनीहरूलाई तपाईँले सन्देश दिन सक्नुहुन्छ। हालेलुया। त्यही भएर अब तपाईँहरू चाहिँ त्यसबाट टाढा भाग्नुपर्छ। यदि आशिष पाउनु छ भने, यदि धन्यको हुनु छ भने भजन सङ्ग्रह 1:1-2 भने चाहिँ तपाईँ र म त्यो गर्नुपर्छ। अनि अर्को एउटा विशेष कुरा, त्यो व्यक्ति आशिषित हुन्छ भनेर भनिएको छ जसले परमेश्वरको वचनमा सधैँ खुसी हुन्छ। हालेलुया। परमेश्वरको वचन सुन्ने बित्तिकै यति खुसी हुन्छ मान्छे, यति खुसी हुन्छ, यति खुसी हुन्छ कि त्यो खुसीले गर्दाखेरि ऊ धेरै आशिषित हुन्छ। यदि तपाईँले परमेश्वरको वचनलाई के गर्नुभयो भने, पक्रिनु भयो भने, तपाईँले त्यसमा मनन गरिरहनु भयो भने, वचन तपाईँको बाँच्ने आधार हो। भन्नुहोस्, वचन मेरो बाँच्ने आधार हो भन्नुहोस् त।
वचनले मलाई बचाउँछ भन्नुहोस् त। वचन भनेको के हो? परमेश्वरको वचन भनेको परमेश्वर नै हुनुहुन्छ। यूहन्नाको पुस्तकले त्यही भन्छ, आदिमा परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरसँग वचन थियो, वचन परमेश्वर हुनुहुन्थ्यो। भनेपछि वचन नै के हो त? परमेश्वर। तपाईलाई म बताउँछु, जब परमेश्वरले एउटा के भन्छ त्यसलाई, परमेश्वरले जब के बनाउनु भयो? माछा बनाउनु भयो, त्यतिखेर परमेश्वरले कससँग कुरा गर्नुभयो? जब परमेश्वरले माछा बनाउँदै हुनुहुन्थ्यो, उहाँले कोसँग कुरा गर्नुभयो? माछासँग। परमेश्वरले जब माछा बनाउँदै हुनुहुन्थ्यो त्यतिखेर कोसँग कुरा गर्नुभयो? समुद्रसँग। सबैजनाले भन्नुहोस् त, कोसँग? समुद्रसँग कुरा गर्नुभयो। समुद्र पानीसँग कुरा गर्नुभयो र पानीलाई भन्नुभयो तैँले चाहिँ माछा जीवित जीवात प्राणीहरू उत्पन्न गर्यो। त्यसपछि के भयो? समुद्रले के ल्यायो? माछा। अनि परमेश्वरले जब बोट बिरुवाहरू बनाउनु भयो त्यतिखेर कोसँग कुरा गर्नुभयो? माटोसँग, जमिनसँग कुरा गर्नुभयो। अनि जमिनसँग कुरा गर्दाखेरि जमिनले पनि बोट बिरुवाहरू भयो, के गर्यो? उब्जायो। त्यसै गरी परमेश्वरले जब मानिस बनाउँदै हुनुहुन्थ्यो र उहाँले कोसँग कुरा गर्नुभयो? आफैसँग। हालेलुया! आफैसँग कुरा गर्नुभयो। परमेश्वरले कोसँग कुरा गर्नुभयो? आफैसँग कुरा गर्नुभयो। अनि आफैसँग कुरा गरिसकेपछि उहाँले परमेश्वरले के गर्नुभयो? मानिसलाई बनाउनु भयो। अब सोच्नुहोस्, जब तपाईँले माछालाई पानीबाट निकालिदिनुहोस् के हुन्छ माछा? जब तपाईँले बिरुवालाई जमिनबाट निकालिदिनुहोस् के हुन्छ? के हुन्छ? बिरुवा पनि मर्छ। त्यसै गरी अब जब तपाईँले मानिसलाई परमेश्वरबाट निकालिदिनुहोस् तब के हुन्छ? परमेश्वरबाट जब मानिस निस्किन्छ मान्छे मर्छ। हालेलुया! त्यही भएर परमेश्वरको कनेक्सन भनेको मान्छेसँग छ। तपाईँ र मान्छेसँगको कनेक्सन परमेश्वर छ। तपाईँ यदि बाँच्न चाहनुहुन्छ भने तपाईँसँग परमेश्वरको कनेक्सन सधैँभरि रहिरहनु पर्यो। हालेलुया! हामी यति सजिलै बुझ्छौँ कि पानीबाट माछा निकाले मर्छ, जमिनबाट बोट बिरुवालाई निकाले मर्छ भने अब परमेश्वरबाट तपाईँ र मलाई निकाले भने के हुन्छ? हामी पनि मर्छौँ, सबै मर्छौँ, सबै मर्छौँ। त्यही भएर परमेश्वरले जब जुन जुन कुराहरू बनाउनु भयो त्यही त्यहीसँग बोल्नुभयो, किनभने पानी बिना माछा बाँच्न सक्दैन, जमिन बिना बोट बिरुवा बाँच्न सक्दैन। त्यसै गरिकन के त मान्छे पनि परमेश्वर बिना बाँच्न सक्दैन। हालेलुया, हालेलुया। यो कुरालाई यदि तपाईँले राम्रोसँग बुझ्नुभयो भने तब तपाईँले परमेश्वर र मान्छेको सम्बन्ध के हो भन्ने कुरा बुझ्नुहुन्छ। आज यो परमेश्वरको वचनमा खुसी रहने व्यक्ति चाहिँ माछा जब पानीमा गएपछि कति खुसी हुन्छ, त्यसलाई बाहिर निकालेर के हुन्छ? छटपटाउँछ, छटपटाउँछ, छटपटाउँछ। जब त्यसलाई पानीमा हालिदिनुहोस् यति खुसी हुन्छ, उफ्रिन्छ। आज तपाईँ र म पनि वचन बिना छटपटाइरहेका छौँ। वचन बिना हामी के हुन्छौँ? छटपटाउँछौँ। छटपटाउनु भएको छ कि छैन? जब परमेश्वरले मान्छेलाई बनाउनु भयो उनले आफैसँग कुरा गर्नुभएको थियो र मान्छे तब बनेको थियो। भनेपछि यो परमेश्वरको वचनमा र व्यवस्थामा सधैँ खुसी रहने व्यक्ति चाहिँ आशिषित हुन्छ। हालेलुया। त्यो व्यक्ति के हुन्छ? बाँच्छ। हालेलुया। यो कुरा तपाईँले मैले बुझ्नु पर्यो, म परमेश्वरबाट बनाइएको हुँ, मेरो कनेक्सन परमेश्वरसँग छ, म वचन बिना बाँच्न सक्दिनँ। यो कुरा तपाईँले मैले बुझ्नुपर्छ। एउटा मानिस भएपछि बुझ्नुपर्छ। माछालाई त एकदम राम्रोसँग म पानी बिना बाँच्न सक्दैन, जमिनले पनि के अरे बोट बिरुवाले भन्छ म जमिन बिना बाँच्न सक्दैन। सक्छ त? सक्दैन। अनि मान्छेले किन भन्न नसके म परमेश्वर बिना बाँच्न सक्दैन? यदि तपाईँ मानिस हो भने तपाईँ भन्न सक्नुपर्छ म परमेश्वर बिना बाँच्न सक्दिनँ। कि बाइबलले यही कुरा बताउँछ, सत्य कुरा बताउँछ कि तपाईँ र म परमेश्वर बिना बाँच्न सक्दैनौँ। किनभने यो कुरा चाहिँ परमेश्वरले तपाईँ र मलाई जुन श्वास दिनुभएको छ नि, उहाँले हाम्रो नाकमा जुन श्वास फ्याँक्नु भएको छ नि, त्यही श्वास चाहिँ परमेश्वरको। हालेलुया। हो कि होइन? त्यो श्वास निकालिदिनु भए पनि सक्यो।
काम तमाम भयो। अहिले तपाईँ र मसँग त्यो श्वास छ, त्यही कारणले गर्दाखेरि हामी एकदम उफ्रेका छौँ, नाचेका छौँ, खुसी भएका छौँ। तर जब उहाँले त्यो श्वास तानिदिनु भयो भने सकियो। यही त हो प्रक्रिया। त्यही भएर आज जो परमेश्वरको वचनमा खुसी रहन्छ र अर्को कुरा दिन रात त्यसमा मनन गर्ने व्यक्ति आशिषित हुन्छ। हालेलुया। अनि त्यो चाहिँ परम प्रधानको छत्र छाया मुनि रहन्छ त्यो व्यक्ति। समुद्रमा जब माछा जान्छ त्यसमा चाहिँ कति ठुलो समुद्र हुन्छ, त्यसैको छत्र छाया मुनि ऊ रहिरहन्छ। भनेपछि तपाईँ र म पनि परमेश्वरको छत्र छाया मुनि रहनको लागि परमेश्वरको वचनमा सदा सर्वदा घुलमिल भइरहनुपर्छ। हालेलुया। त्यसै कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, गलत कुरा त्यागी वचनमा अडिग रहने मानिस नै आशिषित व्यक्ति बन्छ। यदि तपाईँ अझै पनि गलत गर्दै हुनुहुन्छ, अझै पनि भट्टीमा हुनुहुन्छ, कोठीमा हुनुहुन्छ, अझै पनि परमेश्वरको वचनलाई स्वीकार गरेर पनि त्यो कुराहरू छोड्न सक्नुभएको छैन, कुलतमै हुनुहुन्छ, अझै पनि गलत कार्यमा तपाईँ लागिरहनु भएको हुन्छ भने तपाईँले परमेश्वरलाई दुःख दिइरहनु भएको छ, दुखित तुलाइरहनु भएको छ। त्यही भएर अब यो कुराहरूलाई तपाईँले छोड्नु आवश्यक छ र तपाईँले छोड्नु पनि पर्छ। तब बल्ल तपाईँको सुरक्षा परमेश्वर हुनुहुन्छ। हालेलुया।